केही कुराहरू बदलियोस् भनेको, तर नबदलिएको कुराको भित्रभित्र सबलाई पीडा थियो। त्यही भएर पार्टीको नेताहरूसँग बस्दाखेरि यो विषय लगातार हामीहरू उठाइरहेका थियौँ। बन्द कोठाभित्र उठाउँदै गर्दा नसुनिएपछि आफ्नै सरकार हुँदै गर्दा पनि संसदमा उभिएर पनि प्रधानमन्त्री र हाम्रो नेताले सुन्ने गरिकन, सुनाउने गरिकन बोल्ने प्रयास पनि गऱ्यौँ। उहाँहरूले सुन्नुभएको भए, त्यो बेलामा कतिपय कुराहरू सच्याउनु भएको भए सायद ती घटनाहरू हुँदैन थियो होला। घटना भयो, दुःखद भयो, थुप्रै साथीहरूले जीवन गुमाउनु भयो, घरबार गयो। सिंहदरबारदेखि हामीहरू जस्तो मानिसहरूको घरबार समेत जलेको अवस्था रह्यो। त्यसको आफ्नो पीडाहरू छन्। तर त्यो घटनाको एउटा मुख्य कुरा के थियो भने त्यो घटनाबाट देशवासीले एउटा आह्वान गरेको थियो कि अब जसरी देश चलेको छ यसरी चलेर हुँदैन, यसमा सुधार हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, मानिसले काम गरी खान पाउनुपर्छ, न्याय हुनुपर्छ, यस्तै यस्तै कुराहरू हुन्। तर जुन जनताको कुरा थिएन, यो कुरालाई देखेको नदेखेको गर्नु हुँदैन, यसको भारी हामीले बोक्नुपर्छ। जो जहाँ छ त्यसले यो आवाजलाई सुन्नुपर्छ र सुधार गर्ने प्रयास गर्नुपर्छ। यति मैले बुझेको हो। त्यही बुझाइको आधारमा हामीले हाम्रो पार्टी नेपाली कङ्ग्रेसभित्र सुधारको प्रयास गऱ्यौँ।